चाहिँ बिहेको मण्डपको तयारी अवस्थामा हो। यसलाई भोलि हामी सजाइ सजाइ गर्छौँ भनिसके पछाडि यो चाहिँ हाम्रो बेहुली हो, भोलिकी
भोलि गएर पर्सि हो।
पर्सिको बेहुली आज आफ्नो बिहेको मण्डप हेरिरहेको छ। यी बेहुलीकी आमा परे ढस्याक ढस्याक परे हट्टी। बेहुलीकी आमा। अब यो चाहिँ कस्तो लाग्यो त बिहेको मण्डप? ठिक छ नि
खै ठिकै होला।
होला होइन होइन कस्तो छ? बेहुली हुने त मेरो छोरी बाबा बेहुली बिहे हुने हाली छ है छोरीको।
जहिले पनि आधी बाहिर मात्र लगेर आउँछु कि।
यसलाई खाना दिएको नि, यसलाई राम्रो दिइहाल्छ चाहिँ माया मान्ला पछि।
यो होइन, यो अर्को हो।
खुल्लामा खुल्ला आउँदा त एउटा है। अनि अलिकति रुने कि न अब, रुने कि भने नरुनु, लाज हुँदो छोरी। खुसी खुसी भएर जानुपर्छ होइन। जसरी अहिले हाँस्दैछ त्यसरी खुसीकै साथ हुनु, आँसु चाहिँ बरु नदेखाउनु होइन। यस्तै छ साथीहरू। अब हामी के अरे 2 दिन पछाडि छ बिहे, त्यसको पूर्व तयारीमा हो हामी अहिले यतिखेर। ए हाँस्दैछ है, अब देखाउँदैन भइगयो अब। ल त के अरू बेहुली आमा हौ, बेहुली आएको त बिहान तरकारी काट्ने थिएन, तरकारी काटेको भिडियो बनाएको छ तपाईँको बिहानको, अघि बिहान यति गनी गनी काट्ने नि त्यहाँदेखिको।
पहिलाको हो।
यस्तै छ साथीहरू, नमस्कार। कोही छ भने हेर्ने साथीहरूले चाहिँ विशेष गरी यसो सब्सक्राइब गरिदिनु होला भन्दै
अहिले छुट्टिन्छु, Bye bye.
छुट्टिन्छु।
बाबु
यो कसरी काट्नु त? यो त काटिँदो त नै।
ए भाउ मुनि, भाउ मुनि काट्ने नै हातले काट्ने, कहाँ काट्ने त चक्कुले काट न।
इमिली जस्तै बिचरा, इमिली जस्तो यो।
त्यो रला फाल वरिपरिका ती रला नहाल।
गेडा मात्रै हो कि?
नाइ यहाँ मै धस्सा आउँदाखेरि पो त्यो धस्सा फाल।
हो।
उहिले दोकानमा राखेको थिएँ, दुई गाँजा पकाएन, यो रहेको थियो ल यहाँ।
हो यो यसो राखिराख्ने अब तरकारीको साग
के म त जसो मात्रै उसो आउँछु र।
है तरकारी यी यत्ना किन बनाइ घन्टा अगाडि त
साग अलग्गै पकाएन भन्ने हो नि के पो त।
यिनीहरू त भाजी त सबै एकै बनाएको न अझ दुई तिन बनाएको निका निका माल अब जसा हुन्छ हो जहीँ फेसन भइजानु लाग्यो।
अनि मैले मान्छे छैन फेसनका मैदान लागे कि त्यो माल सबै हटाइदिएर कि त्यसो नयाँ फेसनहरू हाल्ने हो, त्यसलाई पनि लगानी चाहियो।
लगानी चाहियो फेरि
नाम फाँसी ल्याउँदा
फाँसी।
यहीँ त केही हुँदैन कि, ओल्ला बल्ला घरको साइलो पल्टो केही हुँदैन नै त। नापा धनियाँ बुला पऱ्यो पछि ताता दिन लाग्यो नि, माघ महिना धनियाँ भुयाटी साह्रै हुन्छ राम्रो। हद्दो खै त यहाँ हेर, यही त मेरा
निर्मलकी बड्डी कसो भयो नि, ठिक मानि कसो भयो नि, ठिक छ ठिक छ।
गहुँ दौँ गहुँ हाल्यो। अब खानु मन गइ त भएको त टोपले पनि पठाएको नै
खानु त एक दिन पाकला खानु भयो त के ल्याउनु भयो
के हो है पेट बिग्रियो।
तेरो पनि के भयो?
छचोटि गइयो है, छचोटि बाइक भएको।
मलाई यो धौसेन डगर आएको।
ए गोली खा गोली।
अरे अब
धनसेन नगर बनाउनु, धनसेन नगर।
तपाईँले बेलुवा निर्मलका मोलिन क्या खुवायो?
बिहान बिहान उसो शीत छ, यो एक्सरा टी सर्टले घाम चिसो लाग्यो,
त्यही नि केही लागेको छ कि?
त्यही मलाई यहाँबाटै लाग्यो।
त्यही भन्दा केही लागेको छ कि?
एउटा लाग्यो यसैमा गयो कि बिहान दौड्नु। हिजोको खानाले हो, खै के खाना पकाएको थियो?
के खाना पकायो, कसले पकाएछ?
खाना त मिठै थियो।
त्यसो यो अस्ति केही नहाल्यो, सबका पेट बिगारेर यहाँ कसैले त उयो त हो के पो हालेको थियो त त्यो खानामा।
साँच्ची अरे अब यति त
पछि यहाँ हो खाना भेट्ने, त्यसको पछाडि नै यहाँसम्म त मयडी आउने हो नि त, मयडीका पछाडि हुने खाना हाल्ने।
मेन यही हुने होइन।
होइन, पहिले यी अट्याइसकेपछि एकै आधारमा टिक्काउनु हुन्छ।
पहिला माटो त
यो बिहानको कार्यक्रम थियो नि साथीहरू। यो चाहिँ बिहेको लागि तयारी अवस्थामा रहेको मण्डप हो। यसलाई सजावट गर्नु बाँकी छ। अब यता केराहरू चाहिँ ठडाइयो भनौँ न, अनि त्यही हिसाबमा बिहानी पख अलिकति व्यस्तरी काम गरेको जस्तो देखिएको थियो। तर अहिले चाहिँ अब अलि काम सकेर यसो बसेको, यसलाई भोलि झक पारिन्छ। मस्त घाम लागेको छ त है।